योलाई चुनाव जिताउने भनेर जान अलिकति एमालेका साथीहरूले सोच्ने बेला आयो या आएन? त्यही भएर हामीले अनुरोध गर्यौं, आग्रह गर्यौं, एक पटक हामीलाई भोट दिनुहोस्। हामी एक पटकका लागि, हामी पटक पटक पनि माग्दैनौँ, एक पटक तपाईँले भोट दिनुहोस्। सुशासन यदि कायम गर्न सकेनौँ भने आउने चुनावमा तपाईँ हाम्रा विरुद्धमा मुद्दा हाल्नुहोस्, हामी अदालत धाउन तयार छौँ। यसका लागि हामी तपाईँलाई अपिल गर्छौँ। हामीले धेरै झुटा आश्वासन दिनुपर्ने आवश्यकता छैन, झुटा कुरा गर्नुपर्ने आवश्यकता छैन, तर एउटा काम गर्छौँ, भ्रष्टाचार स्थानीय तहमा हाम्रो प्रतिनिधिले गर्यो भने तिनलाई पनि कारवाही गर्न सक्ने नीति बनाउँछौँ र पार्टीबाट बहिष्कार गरेर निकाल्छौँ। त्यसका लागि हामीले तपाईँलाई भोट मागेको। मैले अघि नै भने, कुनै पार्टीको टीका लाउँदैमा, कुनै दलको तपाईँको अबिर दल्दैमा, कसैको झन्डा बोक्दैमा अपराधी साधु बन्दैन, साधु अपराधी बन्दैन। त्यो व्यवहार र आचरणले गर्ने कुरा हो। माओवादीका साथीहरूलाई मेरो एउटा जवाब र एउटा क्वेसन छ। हिजो माओवादीलाई के प्रचण्ड र बाबुराम भट्टराईले मात्र बन्दुक बोकेर यो माओवादीको युद्ध सफल भएको हो? पटक्कै होइन। के गरियो? हिजो जङ्गलमा हुँदाखेरि साथ दियो, जङ्गलमा हुँदाखेरि साथ दियौँ, घरमा हुँदाखेरि बास दियौँ, चुनाव आउँदाखेरि हात दियौँ। हामीले सबै गरेर 64 सालमा नेकपा माओवादी र प्रचण्डलाई नेपालको सबभन्दा ठुलो दलको अध्यक्ष र देशको प्रधानमन्त्री पनि बनायो। के यो देशमा ती साथ दिनेहरू, ती बन्दुक बोक्नेहरू, हिजो सर्वहारा वर्गको मुक्ति भन्नेहरू, हिजो युद्धमा लडेका सिपाहीहरू आज के पाए? आफैले आफै सोध्नुहोस्, मलाई पर्दैन। के पाए ती सिपाहीहरूले? के पाए? कि त खुट्टा अपाङ्ग पाए, कि त आँखा फुटेको पाए, कि त घरबार जलेको पाए, त्यहाँभन्दा अरू केही पाए? तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु म। हिजो माओवादीलाई जङ्गलमा सक्नुपर्छ, यिनीहरूको अन्त्य गर्नुपर्छ भनेर हिजो सरकारको वरिपरि बसेर देश लुट्ने लुटेराहरू अहिले नेपालको सबभन्दा ठुलो माओवादी तिनै बनेका छन्। तर तिनले कहिले पनि गाउँको किसान, आज गाउँका किसानहरू आज प्रकाश सपुतका गीतहरू त्यत्तिकै आएका होइनन्। त्यो वास्तविकता हो, त्यो पीडा भएर झझल्किएको हो। एकपटक सोच्नुहोस्, बाबुरामले एउटा युद्ध लडेको इतिहास छ। रुकुमको खारा आक्रमण गर्दाखेरि बाबा बाबुराम गएका थिए, जुम्ला आक्रमण खलङ्गा गर्दाखेरि प्रचण्ड गएका थिए। भारतको गल्लीमा बसेर लुटेको धनबाट मोमो र चाउमिन खाएर बसेका थिए। तर दुखी गरिबका छोराहरू, दलितका छोराहरू, जनजातिका छोराहरू, पिछडित वर्गका छोराछोरीलाई बुरुक्क उचालेर काँधमा बन्दुक बोकाएर जुम्लामा झन्डै 300 जना माओवादी मारिए, सेनाहरू मारिए, सिडिओ मारिए, ठाउँ ठाउँमा बम पड्काइयो। तर आज ती बम पड्काइसकेपछि त्यो पुल बन्यो, त्यो जिल्ला सदरमुकाम बन्यो, के जनताले रोजगार पायो? पाएन। त्यही भएर म आग्रह गर्न चाहन्छु, राष्ट्रभक्ति माओवादीका साथीहरू हो, आउनुहोस्। हिजो तपाईँ गद्दारका विरुद्धमा लड्ने भन्नुहुन्थ्यो, आज हामी गद्दारका विरुद्धमा लड्दैछौँ। तपाईँ साथ दिनुहोस्, हातमा हात र साथमा साथ दिनुहोस्। यो देशको परिकल्पना र नयाँ नेपालको निर्माण गरौँ। यति अठोट गर्न चाहन्छु। म कालीकोटको पिलीमा गएको थिएँ। पिलीको एउटा घरमा पुगेपछि एकजना दाईलाई सोधेँ, दाई पिलीको आक्रमणमा आक्रमण गरेछन्, किन आक्रमण गरे त भनेर सोद्धाखेरि एकजना दाईले मलाई जवाफ दिनु, सामन्ती राजतन्त्रले देश विकास गरेन, यो सामन्ती राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर पिलीमा आक्रमण गरेको रे। सडक खन्न गएका सेनालाई आक्रमण गरेर देश विकास गरेन भन्नेले एउटा कुरा सिकाएनन्। सामन्ती भनेकै त्यही राजाले जुम्लाको कर्णाली राजमार्ग खोल्न सेना राखेर अझै 10 वर्ष होइन 50 वर्ष पछाडि धकेल्यौँ हामीले भनेर सिकाएनन्। सिर्फ के सिकाए? सामन्ती भन्न सिकाए, सिर्फ दलाल भन्न सिकाए, त्यहाँभन्दा अर्को सिकाएनन्। त्यहीँ परपट्टि कालीकोटको कर्णालीको पुल काटिएको थियो। त्यो पुल काटिँदाखेरि हामीले सोध्यौँ, यो पुल किन काटियो? सामन्ती राज्य सत्ताको अन्त्य गर्नलाई, देशलाई विकास गर्नका लागि पुल काटेको रे। विश्वमा कहाँ छ? एउटा कुरा प्रचण्डले सिकाउनु पर्थ्यो त्यहाँ, पुल काटेपछि विकास होइन अविकसित बनिन्छ, घरमा बम हानेपछि विकास होइन अविकसित भइन्छ, सडकमा टायर बालेपछि देश बन्दैन कि देश विनाश हुन्छ भन्ने कुरा सिक्नु पर्थ्यो, सिकाउनु पर्थ्यो। अब यो सिकाउने बेला आएको छ। यो सबै नेतालाई मेरो अनुरोध छ, आग्रह छ तपाईँ दाजुभाइहरूलाई, कसैले पनि कुनै नेतामाथि अपशब्द प्रयोग नगर्नुहोस्, कसैले पनि कुनै नेतामाथि गाली गलौज नगर्नुहोस्। धेरैले भन्ने गर्छन्, केही केहीले मलाई मनै पराउँदैनन्। थाहा छ तपाईँ सामाजिक सञ्जाल हेर्नु भएको छ नि, बडा राउटे साउटे भन्दै लेखिरहेको हुन्छन्, म हेरिरहेको हुन्छु।
केही इन्जिनियरले मलाई मन पराउँदैनन्, केही सरकारी कर्मचारीले मन पराउँदैनन्, केही शिक्षकले मन पराउँदैनन् मलाई, केही विद्यार्थीले पनि मन पराउँदैनन्, राजनीतिक दलका कार्यकर्ताले पनि मलाई मन पराउँदैनन्, र केही कानुन व्यवसायीले पनि मन पराउँदैनन्, र केही स्वास्थ्यका व्यवसायीले मन पराउँदैनन्, र केही शिक्षाका व्यापारीले मन पराउँदैनन्। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जुन इन्जिनियरले बनाएको बाटो 1.5 महिना टिक्दैन, जसले बनाएको पुल 6 महिना टिक्दैन, जसले बनाउँदै गरेको सरकारी बिल्डिङ भत्किन्छ, त्यो इन्जिनियरले मलाई मन पराउँदैन। र एउटा अर्को कुरा, एउटा शिक्षकले मन पराउँदैनन्, गजबको लेखेका हुन्छन् ती शिक्षक जो सरकार तपाईँको शिक्षकले कक्षा कोठाभित्र विद्यार्थीलाई नैतिकता सिकाउनुको साटो पार्टीको कार्यकर्ता बनेर झोला बोकेर भित्तामा नारा लेख्न सिकाउने, सडकमा टायर बाल्न सिकाउने, देशका ठुला ठुला उद्योग कल कारखानामा बम बनाउन सिकाउने, दाईलाई गाली गर्न सिकाउने, भाइलाई गोली हान्न सिकाउने शिक्षकले मलाई पनि मन पराउँदैन। हिजो आज एउटा भिडियो हेरेको छु, एउटा शिक्षक एउटा स्वास्थ्यका माफियाले मलाई मन पराउँदैनन्, किनकि 10 रुपियाँको सिटामललाई 10,000 लिन्छन् यिनीहरू, 1000को औषधि गर्ने उपचारलाई 1 लाख रुपियाँ लिन्छन्। यस्तो अवस्था देशलाई बनाएका छन् कि शरीरको एउटा अङ्गको उपचार गर्नका लागि अर्को अङ्ग बेच्नुपर्ने बाध्यता बनाउने शैक्षिक माफियाले मलाई मन पराउँदैन। र ती विद्यार्थीले पनि मैले मन पराएको देखेको छैन, जुन विद्यार्थीले किताबमा झोलामा किताब बोक्नुको साटा पेस्तोल र हतियार बोक्छ, जसले नेपाल प्रहरीलाई सम्मान गर्नुको सट्टा आँखाको नानी फुटाउँछ, जसले सडकमा बिरुवा रोप्नुको सट्टा सडकको बिरुवा उखेल्छ। उदाहरणका लागि बानेश्वरको भिडियो हेर्नुहोस्। ती विद्यार्थीले मलाई मन पराउँदैन। म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, ती व्यक्तिले मलाई जीवनभरि कहिल्यै पनि मन नपराउन्। भगवानसँग प्रार्थना गर्छु, जुन दिन तिनले मन पराउँछन् म पनि तिनी जस्तै अपराधी बन्छु। त्यही भएर मन नपराउन म हार्दिक अपिल गर्छु तपाईँहरूलाई। हामीले पटक पटक कुरा गरिरहँदाखेरि आज यो देशको हालत के छ सम्झिनुहोस् एकछिन। एउटा मात्र यो देशको हालतलाई एकछिन वर्णन गर्नुहोस्, मैले चर्को कुरा गरिनँ। आज यो देशको हालत के छ सम्झिनुहोस् त। एक दुलहा भर्खर भर्खर बिहे गरेको दुलहा र दुलहीले एक अर्कालाई नचिन्दै हातमा लगाएको मेहन्दी सुक्न नपाउँदै श्रीमान श्रीमती श्रीमान विदेश जानुपर्छ। जब घरमा आउँछ आफ्नो छोराले बाउलाई चिन्दैन, बाउले छोरालाई चिन्दैन, सन्तानको मुख हेर्दै बाउआमा बाटो कुर्दा कुर्दै बाउआमा परलोक हुन्छन्। बाउआमा परलोक भएपछि छोरा आउँछ। आज यो देशको हालत यो बनाए। आज यो देशको हालत शिक्षा र स्वास्थ्यका लागि आफ्नो सम्पत्ति बेच्नुपर्ने, आफ्नो घरको सानो छोरालाई पढाउनका लागि एकजना बाबु विदेश गएर कतार र दुबईमा काम गर्नुपर्ने बनाए। त्यतिले मात्र पुगेन यिनीहरूलाई। उपचार गर्नका लागि घरको सम्पत्ति जग्गा जमिन बेच्नुपर्ने बनाए, हरेक कर्मचारीलाई भ्रष्टाचारी बनाए, शिक्षा र स्वास्थ्यमा व्यापार गरेर माफिया लगाए, जताततै होर्डिङ बोर्ड र साइन बोर्ड राख्दै विद्यालय खोले, जताततै सरकारी अस्पतालको गुणस्तर कम गरेर गरे। आज 80 लाखभन्दा बढी युवाहरू यो देश छोडेर विदेश जान बाध्य बनाए। अझै तपाईँ यिनीहरूलाई भोट हाल्ने कि त तपाईँ मान्छे हो कि त पशु हो। म यति कुरा भन्न चाहन्छु तपाईँहरूलाई। एकछिन नेपालको राष्ट्रिय झन्डा चलाउँछन् यिनीहरू, नेपालको धर्म संस्कृति मान्दैनन् यिनीहरू। अझै मेरो दाई मेरो भाइ भन्दै भोट हाल्ने हो। कोभिडको बेला बिर्स्यौ कि क्या हो, सम्झाइदिउँ कि क्या हो? तपाईँका भनेका अहिले महान नेताहरू सदनमा झगडा गर्दै थिए, अदालतमा मुद्दा जित्यौँ र हार्यौँ भनेर फुल र मालाले अबिर गर्दै थिए। सडकको किनारमा मान्छे मरेर आँखाबाट आँसु झर्दै एक दिनमा 300 भन्दा बढी मान्छेहरू सडकमा मरिरहेका थिए। त्यतिखेर नेताको याद आएन। एकजना पात्रले I love you बा भन्दै थिए, तिनै I love you बालाई हामीले अक्सिजन दिएर बचायौँ, तर भोलिपल्ट दिन फेरि I love you बा भन्न गएछन् बाँचेर। काहीँ थिए कुनै नेता देखिन्थे? तपाईँका क्रान्तिकारी नेताहरू ब्रोइलर कुखुराको मासुसँग मजाले चम्चाले भात खाएको फोटो भाइरल भएको थियो। तपाईँका महान क्रान्तिकारी र मेरो दाई भन्नेहरू कपनको गल्लीभित्र लुकेका थिए। तपाईँका महान दाई अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा बुढा नीलकण्ठको आवासभित्र मोज र मस्ती गरिरहेका थिए, सडकमा तत्ताइरहेका थिए, देशका जनता सडकमा रोइरहेका थिए। तपाईँको आएर सर्वोच्च अदालत अगाडि बसेर फुलमाला र अबिरको जात्रा गरिरहेका थिए। तैँले जितिस मैले हारे भनिरहेका थिए। अझै जनता तिनलाई भोट दिन्छौ। त्यही भएर म भन्छु अझै भोट दिनुहोस्, भोट नदिनुहोस् भन्दिनँ, भोट दिनुहोस्, जिताउनुहोस्। फेरि कोभिड जस्तै त्यस्तै आउँछ, तपाईँको किडनी र कलेजो बेच्नुपर्ने दिनसम्म तपाईँ सुध्रिन हुँदैन, दिनुहोस् भोट भन्छु।
एकपटक यिनीहरूलाई तपाईले यस्तो अपराध गरिरहँदाखेरि याद छ तपाईलाई, आज नेपाल प्रहरीले घुस खायो भन्नुहुन्छ। नेपाल प्रहरीले घुस किन खायो, त्यसको पछाडिको उदाहरण देख्नु भएको छ। नेपाल प्रहरी कस्तो प्रहरी हो थाहा छ तपाईलाई? नेपाल प्रहरीको अधिकृत बन्नलाई शारीरिक रूपमा पनि तन्दुरुस्त चाहिन्छ, चोकै बन्न सक्दैन। दिमागी रूपमा पनि तन्दुरुस्त चाहिन्छ। तर आज त्यो प्रहरीलाई ब्याङ्कको सेक्युरिटी गार्ड बनाएका छन्। अनि देश कसरी विकसित हुन्छ? देशमा दिमाग भएका युवा खाडीमा, शरीर र दिमाग दुइटै भएकालाई सेक्युरिटी गार्ड बनाउने, अनि तपाईको लफङ्गाले अनि यो देश बनाउने, सडकमा टायर बाल्ने र तपाईको सिसा फोड्ने। सरकारी कर्मचारीले भ्रष्टाचार गर्यो भन्नुहुन्छ। एकछिन त्यो सरकारी कर्मचारी भएको इतिहास गर्नुहोस्, कति छ त्यो सरकारी कर्मचारीको तलब हेर्नुहोस्। आज तिनका बच्चा बच्चीले कुन स्कुलमा पढाउने हेर्नुहोस्। बिचरा एकजना कर्मचारीको 35,000 30,000 तलब हुन्छ, स्कुलको फी 15,000 आउँछ, श्रीमती बिरामी भयो भने एकैछिनमा 30,000 को बिल आउँछ, कोठावाला 19-20 हजार आउँछ। अनि त्यसले भ्रष्टाचार नगरेको पूजा गर्छ। यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क गर्नका लागि हामी आएका छौँ। यो निशुल्क गर्यो भने सरकारी कर्मचारीले घुस पनि खाँदैन। के थियो हिजो? थिएन। राजाले बनाएका बिल्डिङ छन्। आज पनि महेन्द्र माध्यमिक विद्यालय, महेन्द्र राजमार्ग, त्रिभुवन विमानस्थल, वीर अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, आजसम्म कहीँ प्रचण्ड अस्पताल सुन्नु भएको छ? अनि तपाईँ भोट भ्रष्टाचारीलाई दिने, भोट अपराधीलाई दिने, अनि देश बनेर भनेर रुने, त्यो नगर्न म हार्दिक अपिल र अनुरोध गर्दछु। अहिले मात्रै पछिल्लो पटक यो देशको कति छ थाहा छ तपाईँलाई? यो देशको भ्रष्टाचार अरबौं रुपैयाँ छ। झन्डै बेरुजो मात्रै यो वर्ष अहिलेसम्मको हाम्रो 2046 सालभन्दा पछाडिको बेरुजो झन्डै यो वर्ष मात्रै हाम्रो देशमा झन्डै बेरुजो मात्रै यो 6 खर्ब 6 खर्ब 76 अर्ब 41 करोड रुपियाँ बेरुजो छ। 6 अर्ब होइन, 6 करोड होइन, 6 लाख होइन, 6 खर्ब। हामीलाई एकपटक सत्तामा पुर्याउनुहोस् भनेर हामी तपाईँलाई भिख माग्न आएको होइन। यो देशलाई एकपटक सही नेतृत्वलाई सत्तामा पुर्याउनुहोस्। यो 6 खर्ब बेरुजो मध्ये 1-1.5 खर्ब तपाईँको केही होला, तर 5 खर्ब यो देशको भ्रष्टाचार हो। त्यो पैसा तिराउँ, एकजना जनतालाई स्वास्थ्य र शिक्षाका लागि तडपिनु पर्दैन, एकजना नेपाली विदेश जानु पर्दैन, यही देश स्वर्ग हुन्छ। थाहा छ, आफ्नो घरका दाजुभाइलाई विदेश पठाउने, बकमपुसे शिक्षा पढाउने, जीवनभरि केही काम नलाग्ने शिक्षा पढाउने, तरकारी खेती गर्यो भने त छोरा सानो हुन्छ रे, गाउँमा त्यही सिकाउँछन्। 16 अर्बको तरकारी आएको छ, झन्डै भारतसँग मात्रै हाम्रो 3 खर्ब 19 अर्बको तपाईँको हाम्रो व्यापार घाटा छ। चीनसँग झन्डै 94 अर्ब 30 करोडको व्यापार घाटा छ, अमेरिकासँग 9 अर्ब 91 करोडको व्यापार घाटा छ। तपाईँलाई अचम्म लाग्छ होला, पेट्रोल मात्रै 88 अर्बको हामी आयात गर्छौँ, झन्डै फलाम मात्रै 55 अर्बको आयात गर्छौँ, सवारी साधन मात्रै 44 अर्बको आयात गर्छौँ, घिउ मात्रै 46 अर्बको घिउ र तेल आयात गर्छौँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ एजेन्डामा 20 वर्ष लाग्ला यो देशमा तेल उत्पादन गर्छौँ, जुम्लाको ढटेलोदेखि तराईका फाँटमा तोरी उत्पादन गर्छौँ र यो 46 अर्ब यही देशभित्रका यही देशका जनतालाई लागू गर्ने नयाँ सिद्धान्तका साथ हामी अगाडि आउँछौँ। 16 अर्बको तरकारी आवश्यक पर्दैन। यदि सरकार र राज्यमा तपाईँहरूले एकपटक हामीलाई काम गर्ने अवसर दिनुभयो भने एन्टी डम्पिङ ट्याक्स लगाउँछौँ। जसरी भारतमा तत्कालीन भारतका प्रधानमन्त्री डाक्टर मनमोहन सिंहले चाइनिज सामानमा जसरी एन्टी डम्पिङ ट्याक्स लगाएका थिए, त्यो ट्याक्स नीति अपनाउँछौँ। एउटा विदेशको तरकारी नेपाल आउन दिँदैनौँ, नेपालमै तरकारी उत्पादन गरेर 16 अर्ब रुपियाँ यो देशको बचाउँछौँ, रोजगारी यही देशमै सिर्जना हुन्छ। अब हेर्नुहोस् कस्तो देश बनाए, गोदावरीको मार्बल निकाल्न नपाइने, राजस्थानको मार्बल किन्न पाइने है, अनि त्यसलाई क्रान्तिकारी भन्ने फेरि है, गजबको क्रान्तिकारी छ। लोकल मदिरा बेच्न पनि नदिने, देख्यो कि पुलिसले भाटा र लट्ठी हानिहाल्ने, तर स्विजरल्यान्ड र तपाईँको न्युजिल्यान्डका हुस्की र ब्रान्डहरू बेच्दै दरबार मार्गमा रातभरि तपाईँको दारू पार्टी गर्ने। हाम्रो देशमा उत्पादन भएको जडीबुटी प्रयोग गर्न नदिने। म जुम्लाको मान्छे हौँ, कर्णाली जडीबुटीको खानी हो। एक घरमा घरको तपाईँको आँगनमा जडीबुटी हुन्छ, चिराइतो तपाईँ किन्नुहुन्छ हाम्रो जङ्गलमा हुन्छ, ओखर तपाईँ किन्नुहुन्छ हाम्रो जङ्गलमा हुन्छ। सम्पन्न भएका देशका नागरिक जडीबुटी बेचे भने 5 वर्ष जेल हाल्छ नेपालको सरकारले। जडीबुटी बेचेपछि जेल हाल्ने अनि भारतबाट औषधि ल्याउँदाखेरि व्यापारी हुने, हामी यो गर्न दिँदैनौँ। यदि बाँचिएछ र गर्न लागिएछ भने जडीबुटी बेच्न पाउनुपर्छ, भारतका औषधिहरू बन्द गर्नुपर्छ। यसरी देश बन्छ, त्यत्तिकै देश बन्दैन। अहिले अलिकति रुख काट्यो कि पाप लाग्यो रे यो देशमा, सायद काङ्ग्रेसको रुख भएर हो कि। काठ मलेसियाबाट ल्याउने, यहाँ गेट बानेका छन् फलामको, किन बाने थाहा छ? किनकि काठ महँगो छ भनेर फलामको गेट बानेको। एउटा काठ काट्न नदिने, काठ काट्ने बित्तिकै चोर र अपराधी बन्ने, मलेसियाको काठ ल्याएर नेपालका घरका झ्याल टोकाएर साकोस बनाउने, अनि नेपाली काठलाई कुवाएर भक्काएर तपाईँको आएर सरकारी कार्यालयमा कुवाइएर बनाउने। अब हामी नेपालमा एउटा रुख काट दुईटा रुख लगाऊ, बल्ल यो देशको उन्नति हुन्छ, प्रगति हुन्छ। स्थानीय स्रोत र साधनको प्रयोग गर्नुपर्छ। म एकपटक चिसापानी गएको थिएँ, कर्णालीको चिसापानी थाहा छ? तपाईँ गाडी चढ्ने बित्तिकै माछा बेच्न आइपुग्छन्, माछा बेच्छन्। तपाईँ सम्झिनुहोस् एकछिन, त्यो माछाको साइज एउटै हुन्छ, किनकि त्यो माछा चिसापानीको होइन, त्यो माछा भारतबाट आउँछ। चिसापानी नदीमा माछा खेर जाने, त्यसलाई प्रयोग गर्न नदिने, तर भारतको माछा ल्याएर नेपालमा बेच्न दिने कानुनका दफा नच्यात्तासम्म यो देश विकास हुँदैन। यसलाई विकास गर्नुपर्छ। हामीले स्थानीय स्रोत र साधनको प्रयोग गर्न सक्नुपर्छ। यसका लागि हामीले अर्थनीतिलाई व्यापक रूपान्तरण र परिमार्जन गर्न आवश्यक छ। एकजना धुरन्धर विद्वानले एउटा कुरा भन्दै थिए, यो देशको स्रोत के हो, यो देशको स्रोत के हो, यो देशको सम्पत्ति के हो भन्दाखेरि ती धुरन्धर विद्वानले एउटा कुरा भन्दै थिए। कहाँ हार्वर्डका कुरा गर्थे, कहाँ क्याम्ब्रिजका कुरा गर्थे, तर म आज भन्न चाहन्छु यो देशको स्रोत जम्मा तिनवटा कुरा हो। एउटा यो देशको जलस्रोत हो, यो देशको सम्पत्ति, एउटा यो देशको सम्पत्ति पर्यटन हो, एउटा यो देशको सम्पत्ति कृषि हो। हामीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र हामीले त्यत्तिकै भनेका छैनौँ। विश्वभरि छरिएका झन्डै 121 करोड हिन्दू धर्मावलम्बी र विश्वभरि छरिएका झन्डै 58 करोड बुद्ध धर्मावलम्बीका 10% बुद्ध धर्मावलम्बी यो देशमा ल्याउन लागि भने काठमाडौँका घरहरू खाली बस्दैनन्। प्रत्येक ठाउँमा होटल व्यवसाय र पर्यटनको उच्चतम बन्छ। यो देश कायापलट गर्नका लागि नेपालमा कार बिक्री गर्नु पर्दैन। यही धर्मलाई अर्थतन्त्रमा राखियो भने मुलुक कायापलट गर्न सकिन्छ। हामीले यो कुरा अगाडि सार्यौँ। हामी के गरिरहेका छौँ अहिले थाहा छ तपाईँलाई? सुनको कचौरा समाउने, सुनको कचौरा समाउने, सडकमा जाने अनि भिख माग्ने। अब ब्रान्डेड भिखारीको त कुरै छोडौँ, भिख माग्ने, सुनको कचौरा समाउने, सडकमा जाने, भिख माग्ने। म आह्वान गर्न चाहन्छु, भिख मागेर संसारमा कुनै पनि भिखारी आजसम्म धनी भएको मैले देखेको छैन। त्यही भएर नेपाल भिख मागेर धनी बन्दैन, स्वावलम्बनले नेपाल धनी बन्छ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गर्यौँ। हामीले हावातालमा र मजाकमा भनेका होइनौँ। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, हेड अफ the स्टेटमा राजतन्त्र भयो भने आज मुलुक अगाडि बढ्छ। तपाईँलाई थाहा छ, तपाईँका प्रत्येक जनताले भोट हाल्न पाउँछ। आफ्नो देशको प्रधानमन्त्री सदनले होइन, आफ्नो देशको प्रधानमन्त्री सर्वोच्च अदालतले होइन, जनताले चुन्छ, जनताले निकाल्छ। त्यो अधिकारका लागि हामी तपाईँ कहाँ आएका छौँ। मियो बिनाको दाइँ कहिलेकाहीँ रुन मन लाग्छ। मियो बिनाको दाइँ, मियो बिनाको दाइँ, दाइँ र घरमुली बिनाको घर र रानी मौरी बिनाको घर र राजा बिनाको देशको हालत यस्तै हुन्छ। रानी मौरीहरू, रानी मौरी नहुँदाखेरि मौरीहरूले काम गर्न नसक्ने होइन, काम गर्न सक्छन्, उडेर केसर ल्याउन सक्छन्, तर त्यो महको चाका बनाउन सक्दैनन्। एक अर्कासँग लडेर ती मौरीहरू मर्छन्। रानी मौरीले सबैलाई घारमा राखेर महको चाका बनाउँछ। रानी जस्तै यो देशको राजा रानी मौरी हो। त्यही भएर आज हामी आपसमा लडेर मरेका छौँ। राजतन्त्र यो देशमा आवश्यक छ। किन आवश्यक छ? मलाई नसोध्नुहोस्, एकपटक नेपालको विदेशमा गएका नेपाली नागरिकलाई सोध्नुहोस्। नेपालको राजाले विदेशमा भ्रमण गर्दाखेरि छाती फुल्थ्यो, आज नेपालकी छोटे महारानीले विदेश भ्रमण गर्दाखेरि टाउको र शिर झुक्किन्छ। त्यही भएर राजतन्त्र आवश्यक छ भन्यौँ हामीले। एउटा गजबको कुरा आजकल गर्छन् धेरै साथीहरूले, मैले छोट्याएँ, गजबको कुरा गर्छन्। व्यापक जनआन्दोलनको उपलब्धि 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 भन्छन्। म खोज्छु यो चाहिँ के उपलब्धि रहेछ त? उपलब्धिको रक्षा गर्ने भनेर सुन्छु क्या बेला बेला यी नेताहरूले, उपलब्धिको रक्षा गर्ने। ए बाबा हो, तिमीहरूकै उपलब्धिले यो देशमा 44वटा संस्थान बेच्यो, 42 लाख युवालाई विदेशमा पठायो।
झन्डै 34,665 जना छोटे राजा उत्पादन गर्यो, 17 खर्ब वैदेशिक ऋण भयो। एकजना नेपालीलाई अहिले 64,885 रुपैयाँ जन्मिने बित्तिकै टाउकामा ऋण लाग्दैछ। 884 जना सांसद बनायो, 100 जना भन्दा बढी मन्त्री बनायो, 9वटा सभामुख बनायो, 9वटा उपसभामुख बनायो, 6वटा राष्ट्रपति, 7वटा राष्ट्रपति बनायो। झन्डै 3 वर्षमा 35 खर्ब 20 अर्ब 1 करोड रुपैयाँ तपाईँको आएर यिनीहरूलाई पाल्दै खर्च गरायो। त्यतिले मात्र पुगेन, यो देशमा अझै 10 अर्बभन्दा बढी भिआइपीलाई पाल्दै पैसा खर्च गयो। यदि तिमीहरूको उपलब्धि यही हो भने, यदि तिमीहरूको उपलब्धिले निर्मलाका हत्यारा बलात्कारीलाई कारवाही गर्न नसक्ने तिम्रो कानुनको उपलब्धि हो भने हामी सबैले भनौँ यो तिम्रो उपलब्धि चाहिँदैन, त्यसलाई अस्वीकार गर्छौँ।